कहिलेकाहीँ जिन्दगी यति चुपचाप सङ्घर्ष गरिरहेको हुन्छ कि उसको आवाज कसैले सुन्दैन, तर एक दिन त्यही सङ्घर्षको आवाज संसदसम्म पुग्छ। यो कथा हो जनकपुरको एउटा सानो घरबाट उठेर देशको उपसभामुख बन्न सफल भएकी रुबी कुमारी ठाकुरको। जनकपुर धाम 14मा मुजेलिया, त्यहाँ एउटा सानो घर छ, थोरै जमिन, एक भैँसी र ठुलो सपना बोकेको परिवार। त्यही घरमा जन्मेकी थिइन् रुबी। 6 सन्तानमध्ये साइली छोरी। घरमा आमाको खेती, बुबाको पसिना र दैनिकी सङ्घर्षले बढिएको। बुबा सोगारा ठाकुर कहिलेकाहीँ इँटा भाटामा काम गर्ने, कहिले सैलुनमा कपाल काट्ने, तर प्रश्न एउटै थियो, 8 जनाको परिवार कसरी पाल्ने। जब घर चलाउन गाह्रो भयो त्यसपछि बुबाले एउटा निर्णय लिए, घर छोड्ने, विदेश जाने, महिना महिनामा आउने, 15 देखि 20 हजार रुपैयाँ। त्यो पैसा होइन, त्यो बुबाको पसिना थियो, त्यो बुबाको सपना थियो। र उता घरमा रुबी आमासँग खेतीको काम गर्थे, भैँसी स्याहार्ने र पढाइ पनि गर्ने। उसले जीवनलाई नजिकबाट देखिन्, दुःख के हो उसले महसुस गरिन्। रुबी अरू जस्तै थिइन्। जब अरू बच्चाहरू खेल्थे रुबी पनि प्रश्न गर्थिन्, दाइजोको कारण छोरी किन मार्छन्, बालविवाह किन रोकिँदैन। 9 देखि 10 कक्षासम्म पढ्ने उमेरमै यस्तो सोच। उनी घर घरमा पुग्थिन्, भन्थिन् छोरीलाई पढाउनुहोस्, बालविवाह नगर्नुहोस्। त्यो बेला कसैले सोचेको थिएन त्यो नानी एक दिन देशको सांसदमा आवाज उठाउँछिन्। 2074-75मा एसई पास गरिन्, त्यसपछि डिप्लोमा इन्जिनियरिङ। तर पढाइ सजिलो थिएन, घरको अवस्था कमजोर, त्यसैले उनी जनकपुरमै काम गर्न थालिन्। वास्तु आर्किटेक्चर कन्सल्टेन्सीमा दिनभर काम, राति पढाइ। यस्तो जिन्दगीमा थकान आउँछ, तर हार आउँदैन। रुबी अब केवल छोरी थिएनन्, उनी आवाज बनिसकेका थिइन्। महिला हिंसा, दाइजो प्रथा, बालविवाह यी सबै विरुद्ध उनी उभिन्। त्यही आवाजले उनलाई राजनीतिकमा पुर्यायो। समानुपातिक तर्फबाट उनी सांसद बनिन्। तर कसैले सोचेको थिएन यात्रा यतिमा रोक्ने छैन। एक दिन रुबीले बुबालाई फोन गरिन्, बुबा मलाई उपसभामुखको उम्मेदवार बनाएको छ। त्यो शब्द सुन्दा बुबाको आँखामा आँसु आयो। उनी विदेशमा थिए, तर त्यो क्षण उनी छोरीसँगै थिएन। अनन्त जनकपुरको सानो छोरी देशको उपसभामुख बनिन्। त्यो केवल पद होइन, त्यो सङ्घर्षको जित हो, बुबाको पसिनाको सम्मान हो, आमाको त्यागको परिणाम हो। रुबी भन्छन्, म 5 वर्षसम्मको लागि जनताको लागि बुक भइसकेको छु। उनी अझै पढ्न चाहन्छन्, अझै लड्न चाहन्छन् दाइजोको विरुद्ध, महिला हिंसाको विरुद्ध, किनकि उनीलाई थाहा छ दुःख के हो। कहिलेकाहीँ सबभन्दा सानो घरबाट सबभन्दा ठुलो परिवर्तन सुरु हुन्छ र त्यो परिवर्तनको नाम हो रुबी कुमारी ठाकुर। भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। जय नेपाल।